अनि अपरेसन गर्नु परेको थियो नि त तत्कालै।
मलाई चाहिँ यस्तो क्या, ठाउँको नाम थाहा थिएन।
अब दसैँको मुखमा कोहीसँग पैसा पनि हुँदैन। अब भाइलाई त्यही ऋण तिर्नलाई हुन्छ। अब हाम्रो मनबाट ऊ भएर मैले त्यति सहयोग भाइको लागि उठाएँ। मलाई पनि नराम्रो भनेको भए चाहिँ भनोस्। त्यही भएर मैले चाहिँ मेरो भिडियो बनाउने पनि त्यतिखेर मुड पनि आएन।
हेलो, हाई, नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अनि आज चाहिँ हामी रेडी भएर पनि बाहिर जान लागेको। किन भनेर मुनाले भनेछ।
हामी चाहिँ अब किनभने अस्ति नै दसैँभन्दा पछाडि अनि त्यो तिहारभन्दा अगाडि हामीले त्यो बिचमा चाहिँ सानो अब पैसा मैले चाहिँ उठाएको भन्दा पनि यस्तो हो कि मेरो माइतको चाहिँ गाउँको होइन भाइ एउटा बिरामी थियो एकदमै, अनि अपरेसन गर्नु परेको थियो नि त तत्कालै त्यतिखेर। अब दसैँको मुखमा कोहीसँग पैसा पनि हुँदैन होइन, त्यही पनि अब मैले चाहिँ सानोतिनो मैले नै चिनेको दाइ दिदीहरूसँग चाहिँ थोरै मैले डाइरेक्ट नै मागेको थिएँ म्यासेज गरेर। अनि उहाँहरूले चाहिँ पैसा अलिअलि भाइको लागि पठाउनु भएको थियो। अनि त्यही बेला अपरेसन भएकै बेला चाहिँ हामी भेट्न जान पाएनौँ, किनभने हामी त गाउँमा थियौँ त्यतिखेर। अनि गाउँबाट आउँदा चाहिँ भाइलाई निकालिसकेको थियो हस्पिटलबाट, अनि हस्पिटलमा भेट्न जान पाएन। अनि त्यसपछि चाहिँ तिहार आयो, तिहार आएर त हामी त बिजीको बिजी भयौँ, तिहारमा जान पाएनौँ भेट्नलाई, रुममा जानुपर्ने भाइ भेट्नलाई चाहिँ त्यति बेला अब बिजी भयो।
तिहारको बिचमा पनि जान पाएन।
उनीहरूले पनि भन्नुभयो कि अब हस्पिटलबाट निकालिसक्यो, पछि नै भेट्न आउँदाखेरि हुन्छ भन्नुभयो। अनि त्यही भएर आज चाहिँ एकदमै फ्री टाइम भएको छ। पछि पनि बुवा बिरामी हुनुभयो, अनि बुवा ल्याउनु भएको छ नि त काठमाडौँ, त्यही भएर हामी चाहिँ कतै जान पाएको छैन। अनि आज चाहिँ फ्री टाइम, उता पनि बुवा फ्री हुनुभएको छ आज चाहिँ, अनि बुवासँगै जाने भनेर हामी चाहिँ सानो अब यहाँ हामीले यति पैसा जम्मा गरेको छु।
Okay, specially thank you so much दाई दिदीहरू बाहिरबाट पनि दाई बाहिरबाट पठाउनु भएको छ। दाई दिदीहरूले यति धेरै साथ सपोर्टको लागि उहाँहरूले बिरामीको लागि है, बिरामीको लागि सानो ठुलो सहयोगले चाहिँ बिरामीको चाहिँ उपचार राम्रो हुन्छ, राम्रो बिरामीलाई राम्रो हुन्छ भनेर नै दाई दिदीहरूले यति धेरै पैसा पठाउनु भएको छ। ओके, हामी अब यो पैसा चाहिँ आज बिरामी भाइ नै भेटेर कि बिरामी भाइ आउँछ कि अरू बिरामी भाइ नै भेटेर हामी चाहिँ पैसा दिनुपर्ने हुन्छ।
भाइ नै हो,
ओके, हामी रेडी भइसक्यो।
अब अपरेसनकै दिन त अब पैसा दिन पाएन होइन, अब अपरेसन त ऋण सिन गरेर अपरेसन सफल भइसकेको छ।
अब
अब भाइलाई त्यही ऋण तिर्नलाई हुन्छ,
ऋण तिर्नलाई हुन्छ। अब जे जे बाँकी छ उसको सबै अब उसको हातमा हुन्छ नि त।
त्यो सबै हुन्छ नि त।
ल ओके, हामी अब निस्क्यौँ चाँडोभन्दा चाँडो।
अहिले चाहिँ हामी चाबेलदेखि अनि यता लुकुनथली आइपुगेको छ।
लोकनथली चोक, चाबेलदेखि हामी चाहिँ लोकनथली चोक आएको छ। यहाँबाट अब कता हुन्छ हेर।
हामी यता पुलमा आइपुगेको छ। अनि बुवाले चाहिँ यता दाहिने साइडमा उभिएर बस्नु भनेको छ। अनि उभिएर बस्नुपर्ने हुन्छ, लिन आउनुहुन्छ अहिले सबैजना हुनुहुन्छ क्या। ल लुकुनथली चोक आइपुग्यो हामी, हेर्नु होला।
मलाई चाहिँ यस्तो क्या, ठाउँको नाम थाहा थिएन, यो ठाउँमा आइपुग्यो भनेर, अनि त्यही भएर मात्र थाहा भएको। तर मलाई लोकनथली र कौशलटार चाहिँ म चिन्दिनँ क्या।
ल ल अब ल है।
मुनाले दाईलाई भिडियो गर्न लगाउनु भएको थियो, तर दाईले चाहिँ भिडियो नगरेर चाहिँ फोटोहरू खिच्नु भएको रहेछ।
अनि हामी चाहिँ अस्ति 5-6 दिन 6-7 दिन अगाडि नै गएको भाइलाई चाहिँ भेट्नको लागि। अनि हामीले चाहिँ पैसा पनि बुझाइसकेको छौँ, तर भिडियो चाहिँ लेट पोस्ट किन भयो भन्दाखेरि त्यता गएर त्यता पैसा दिएको भिडियै बनाउन पाएन नि त, त्यही भएर हामीलाई चाहिँ कस्तो नरमाइलो, मलाई नराम्रो लाग्यो पनि। अनि भिडियो पनि खै के हालौँ के हालौँ, भिडियै छैन। अनि उता त गयो, तर सबैजना हुन्थ्यो है भाइ, बिरामी भाइको अङ्कल आन्टी सबैजना थियो, भाउजूहरू अनि मेरै बुवा दाई सबैजना हुनुहुन्थ्यो उता गाउँको चाहिँ सबैजना त्यहाँ चाहिँ। किनभने त्यतिखेर चाहिँ सबैजना गाउँको सबैजना हुँदाखेरि नै भेट्ने भनेर सोचेको थियौँ। समूह हुन्छ नि त अब त्यो मिटिङको बेलामै भेटौँ भन्नुभयो बुवाले। अनि मिटिङ चलिरहेको रहेछ त्यतिखेर चाहिँ हामी चाहिँ लुकुनथलीमा गयौँ भेट्नको लागि। अनि दाई हुनुहुन्थ्यो, मेरो नानीले भिडियो बनाउन दिँदैन हामीलाई त, त्यही माथि। अनि उहाँ चाहिँ नानी समातेर बाहिर गयो, म चाहिँ पैसा दिनको लागि भनेर।
भित्र पसेँ, नानी रोइरहेको थियो, अनि मोबाइल चाहिँ दाइलाई समाउन लगाएँ। दाइले भिडियो खिच्नुपर्छ, अँ खिच्नुपर्छ दाइ खिच्नु न। अब मैले यस्तो भने कि सबैको अगाडि अब म आफैको निजीबाट मेरै निजी पैसा अब मैले भाइलाई सहयोग गर्न आँटेको भए चाहिँ कसैले देखाउन जरुरी पनि हुँदैन थियो। अब यो भनेको मैले एक दुईजना चिन्ने दाइहरूसँग पर्सनल्ली डाइरेक्ट मागेको पैसा हो यो चाहिँ, भाइको लागि बिरामी छ यस्तो उस्तो भनेर डाइरेक्ट मागेको पैसा हो। अब फेरि यस्तो हुन्छ नि त, अब आफ्नै निजीबाट दिएको त किन देखाउनु पर्यो होइन, आफ्नो ऊ मनले चाहेर दिएको पैसाहरू चाहिँ ए मैले यति सहयोग गरेँ है यति हजार भनेर बाहिर देखाउनु नै पर्दैन। अनि बाहिर अलिअलि उठाएको सहयोग त अब खायो भन्छ के भन्छ, मान्छेहरूले पनि देख्छ नि त। फेसबुकतिर मैले एक दुईवटा पोस्ट गरेको छु।
अब भाइको बिरामी परिवारले पनि हेर्नुहुन्छ होला यो भिडियो।
यस्तो हो कि
हामीले चाहिँ पैसा बुझाइसकेको छ।
सबैजनालाई पनि थाहा हुन्छ नि त, हामीले त फेसबुकमा पोस्ट गरेको थियो अस्ति नै होइन, यतिजनाले चाहिँ यति यति पैसा पठाउनु भएको छ है भाइको लागि भनेर पोस्ट गरेको छु। फेरि दिन चाहिँ गएन रहेछ, खोइ खायो कि के भयो भन्ने कुराहरू पनि आउन सक्छ। त्यही भएर मैले चाहिँ यस्तो यस्तो भनेर बुवाहरू अङ्कल सबैजनालाई चाहिँ खिच्नुपर्छ होला भिडियो त भनेर भनेको थिएँ। दाइले ल ल ल म खिच्छु। दाइले चाहिँ बिर्सनु भएछ कि बिर्सनु भन्दा पनि म क्लिप्स थोरै एक दुईवटा फोटो त्यहाँ बिचमा राख्नेछु, किनभने दाइले चाहिँ भिडियो होइन फोटो चाहिँ खिचिरहनु भएछ, भिडियै छैन पछि त।
ल केही छैन, केही छैन,
अब फेरि पनि यस्तो भन्नु त मिलेन नि त, अब ए त्यो भिडियोकै लागि सहयोग मागेर आएछ भिडियो खिच्यो भन्छ नि त। मैले डबल भिडियो बनाउनु पर्यो, फेरि पैसा फिर्ता दिनु म दिनु पर्यो, फेरि भिडियो बनाउनु पर्यो भन्न आफूले सकेन। सबैजना आफ्नै भाउजू दाइ अङ्कलहरू
जे होस् अब त्यो भिडियोको कुरा छोडिदिनु। अब हाम्रो बिरामीको फ्यामिलीहरूले हेर्दै हुनुहुन्छ यो भिडियो, उहाँहरूलाई पनि थाहा छ हामीले कति पैसा बुझायौँ होइन, अनि सबै कुरा थाहा हुन्छ नि त।
सबैजनालाई थाहा पनि हुनुहुन्छ, सबैजना आउनु भएको थियो।
अब जे होस् बिरामीको हातमा पैसा पुग्यो, ढुक्का भयो नि त हामीलाई।
अनि ठ्याक्कै कति ठ्याक्कै 22,000 उठेको थियो है हामीले चाहिँ। त्यो पनि अब फेसबुकतिर ए यति सहयोग चाहियो उति सहयोग चाहियो सबैसँग मागेको होइन नि त।
हामी 3-4 जना है दाईहरू दिदीहरूसँग।
मैले नै पर्सनल मैले नै चिन्ने दाई दिदीहरूलाई मात्र मागेको, 4-5 जना दाई दिदीहरूले पठाउनु भएको। अनि ठ्याक्कै 22,000 भएछ। अनि त्यो आजकल किन 25,000 पुऱ्याइदिउँ न हाम्रो तर्फबाट पनि भनेर हामीले 3,000 हालेर अनि भाइलाई 25,000 सहयोग
ल सहयोग भन्ने कुरा सानो ठुलो हुँदैन।
सानो ठुलो हुँदैन।
दाईहरू दिदीहरूले विदेशमा बसेर पनि होइन यति धेरै माया साथ सपोर्ट गरेर पैसा पठाउनु भएको छ, त्यति धेरै पैसा पठाउनु भएको छ, हामीलाई विश्वास गरेर होइन बिरामीको हातमा पुर्याइदिनुहुन्छ भनेर नै दाईले पनि पठाउनु भएको छ, दिदीले पनि बाहिरबाट पठाउनु भएको छ। Thank you so much भन्न चाहन्छु।
तर धेरै ढिला भयो यो भिडियो राख्नलाई चाहिँ। हामीले भेट्नलाई चाहिँ अस्ति नै ढिलै पनि भेट्न गयौँ, अनि अस्ति नै गएको त 6-7 दिनै भइसक्यो भेटेर आएको चाहिँ, तर पोस्ट चाहिँ अलिक ढिलो गर्नु पर्यो। अनि यस्तो भयो कि एउटा कुरा चाहिँ कस्तो नराम्रो लाग्यो भने अब आफूले अलिअलि उठाएको सहयोग चाहिँ तत्कालै त्यही हस्पिटलमै हुँदाखेरि दिन पाएन होइन, त्यसको लागि चाहिँ अब सरी, फेरि पछि दिँदाखेरि पनि केही फरक पर्दैन। अब भाइको त त्यो आर्थिक अवस्थै त्यस्तो भएर त मैले अलिअलि पनि म पनि गरौँ न त भनेर गरेको भयो। अनि भाइको अलिअलि ऋण हुन्छ, त्योहरू तिर्नलाई अब भाइलाई नै बिरामी भाइलाई नै खानलाई ठिक्क हुन्छ, अब पछि दिए पनि अगाडि दिए पनि त्यही हो साथीहरू। मैले सोचेँ कि अब ऊ भाइ बिरामी हुँदाखेरि चाहिँ अब उसको बुवा पनि हुनुहुन्न थियो होइन, त्यही भएर अब आमा हुनुहुन्छ, जेठो छोरा नै ऊ नै हो, अनि अपरेसनै गर्नुपर्छ भनेर भन्नुभएको थियो नि त। अनि मलाई एकदमै माया लाग्यो, अब मेरो मनले मानेन, त्यही भएर मैले पनि म आफैले नै त धेरै सहयोग गर्न सकिनँ होइन। सो मैले पनि अब चिन्ने जाने दिदी दाईहरूसँग अलिअलि माग्यो भने त्यो भनेको पनि आफूले उ गरेर राख्यो भने ऊ हुन्छ नि त, पछि गर्दाखेरि ऊ यस्तो हुन्छ क्या। अब मैले सहयोग उठाएँ होइन, मैले सहयोग उठाए अनुसारको त अब ए यो मान्छेसँग मैले यसरी सहयोग दिएको छु है, अरूलाई पर्दाखेरि मलाई पनि माग्न सक्छ नि त होइन, सजिलो हुन्छ एकअर्कालाई एकअर्कालाई। त्यही भएर मैले सहयोग अहिले उठाएँ, त्यो भनेको एउटा ऊ जस्तै भयो नि त भनौँ न। अब मबाट पनि सहयोग मिल्छ जस्तो आशा हुन्छ नि सबैजनालाई, त्यस्तै अब मैले त्यही भएर मैले पनि अलिअलि सहयोग उठाएँ अनि भाइलाई उ गरौँ न त भनेर मेरो मनले सोचेँ। अनि तर अलिअलि उ भयो कि यस्तो हुन्छ, कुरा काट्ने बाटो पनि हुँदो रहेछ कि धेरै। अब हामीले त्यति थोरै सहयोग उठायौँ पनि भाइको लागि थोरै भए पनि एकदमै धेरै हुन्छ।
थेरै होइन नि त, सहयोग भन्ने चाहिँ थोरै हुन्छ र, त्यो त धेरै हो।
त्यही त मैले भन्नु नि त, सहयोग भनेको धेरै थोरै भए पनि धेरै नै हुन्छ भनौँ न। सहयोग भनेको सानो भए पनि धेरै नै हुन्छ, भए पनि अब हामीले धेरैको कुराहरू पनि सुन्नु पर्यो। मैले मेरो कानबाट धेरै कुराहरू पनि सुने कि यस्तो उस्तो उनीहरूले नै खानालाई यस्तो उस्तो के के भन्छ भन्छ पनि रे। त्यो भनेको चाहिँ नबुझ्ने मान्छेहरूले भन्छ है त्यस्तो चाहिँ। मैले सुनेको अनुसार मेरो बुवालाई पनि कति धेरै कति धेरैजनाले के के भन्नुभयो अरे कि ए यसरी फेसबुकतिर राखेको, फेसबुकतिर पोस्ट गरेको, भिडियो देखाएको के के भन्नुभयो अरे। अरे यो सामाजिक सञ्जाल भनेको त यही सहयोगकै लागि त हो नि।
एकअर्का साथ सपोर्ट,
कति एकअर्कालाई सपोर्ट हुन्छ, सब सपोर्ट हुन्छ। सामाजिक सञ्जालमा नदेखाए अब केमा देखाउने, कसरी सहयोग आउँछ होइन त? अनि त्यो भनेको बिजोग देखाएको हुन्छ त? हुँदैन नि त त्यो भनेको।
त्यो भन्दा पनि हामीले अरूले यो कुरामा अरूले जेसुकै भने पनि तर हामीले चाहिँ अब भाइको लागि एक बारको जुनी हो, भर्खरको 16-17 वर्षको उमेरमा उसलाई राम्रो होस् होइन भनेर त हामीले उठाएको हो नि त।
होइन, अब उहिलेको पहिलाको मान्छेहरूले खासै नबुझ्ने मान्छेहरूले चाहिँ बुझ्दैन कि यो अहिलेको सामाजिक सञ्जाल त्यो इन्टरनेटको जमानाहरू नबुझ्नेहरूले भन्छ, के के भन्छन्, ए यस्तो देखाएको उस्तो देखाएको, यसरी मागेको त अनि यो मागेको पैसा यस्तो उस्तो खानालाई खायो होला, कति खायो होला, के के गर्यो होला, त्यस्तो भन्छ पनि।
अब
त्यो नबुझ्नेले भन्छ। जेसुकैले जोसुकैले जेसुकै भनोस्, अब हाम्रो मनबाट ऊ भएर मैले त्यति सहयोग भाइको लागि उठाएँ। मलाई पनि नराम्रो भनेको भए चाहिँ भनोस् जोसुकैले जेसुकै, अब भन्यो भनेन, अब बाहिर बाहिर त सबैले कुरा काट्छ नै, मलाई थाहा छ। भए पनि अब जेसुकै होस्, अब मेरो तर्फबाट त्यति भइसकेको छ। त्यही भएर मैले चाहिँ ए मेरो भिडियो बनाउने पनि त्यतिखेर मुड पनि आएन। मैले बाहिर बाहिरबाट धेरै कुराहरू पनि सुनिसकेको थिएँ। अनि त्यही होस्, अब
मेन अब भिडियो नबनाउनुको कारण पनि राम्रोसँग तिमीले नै खिचेर
मैले अब बुवाकै ऊबाट पनि धेरै कुराहरू बुवाले त भन्नु भएन कि मैले बाहिर बाहिरबाट सुनेको कि बुवालाई पनि त्यस्तो त्यस्तो भन्नुभयो अरे मान्छेहरूले। त्यही भएर मलाई पनि भिडियो बनाउने मुड पनि चलेन। अब किन के गर्नु, ए बाहिर बाहिर यसरी भिडियो देखाउनको लागि यस्तो गरेको उस्तो गरेको भन्छ नि त मान्छेहरूले।
ल ओके, केही छैन। हामीले उठाएको सबै पैसा अब 25,000 जम्मा भएको पैसा चाहिँ 25,000 हामीले भाइको फ्यामिलीलाई बुझाएको छु होइन। अनि एकदम खुसी लाग्यो। अब भाइले पनि हेर्दैछ भने, अब फ्यामिलीहरूले पनि हेर्दै हुनुहुन्छ भने हामीले जे होस् उहाँहरूको हातमा पुऱ्याइसक्यो, त्यही ढुक्का हो नि त।
दाइ दिदी अनि तपाईँहरूलाई अनि सहयोग पठाउनु हुने दिदी दाईहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भिडियो नै चाहिन्छ भन्ने पनि छैन होस् होइन। विशेष गरी भनेको हामीले सहयोग गरेको होइन नि त, यो त बाहिरबाट आएको सहयोगहरू हो विशेष गरी होइन। Thank you so much.
हामीले चाहिँ एक रुपियाँ के नगरिकन सबै मुड गरेर दिइसकेको छ भाइलाई। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। Thank you so much भन्न चाहन्छु। Bye bye.